सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना, साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना, शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई पनि यो स्थानबाट वन्दना। गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरेर सज्जनवर्ग श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारेर सज्जनवर्गहरूलाई आज पनि मङ्गल धर्मोपदेश भाग 74 74। दुःख पत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षन्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहे सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले डर भय त्रसित भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भय नभएको वा भयरहित भएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन विभिन्न व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भव भई बक्सोस् हजुर। साधु साधु साधु। आज मिति 2077 साल भदौ 4 गते बिहिबार ठिक 3 बजेर 5 मिनटको समयमा सज्जनवर्ग श्रोतागणहरूलाई मङ्गल धर्मोपहार समणानञ्च उत्तमम भन्ने उपदेश हिजो प्रविधि गडबडको कारणले गर्दा सजनबिन मतङ पदङ पमादो मच्चुनो पदङ यन्ति ये पमत्ता यथा मता। महाराजा हे अशोक महाराज, अपमतो अप्रमादी भनेको अमतङ अमृतको पदङ पद हो। पमादो दानशील भावनामा प्रमादी हुनु बेहोसी हुनु भनेको मच्युनो मृत्युको पदङ पद हो। अपमत्ता न मियन्ति शील भावनामा अपमत्ता अप्रमादी हुने व्यक्तिहरू न मियन्ति नमरे जस्तै पमादो दानशील भावनामा प्रमादी हुने व्यक्ति समय छैन भन्ने व्यक्तिहरू जीवितं जीवित भए तापनि मता मृत्यु तुल्य नै हो भनेर निग्रोध सामनेर निग्रोध नाम गरिएका समणले वा श्रमणले कथेसी मैत्री र करुणालाई अगाडि सारी अशोक महाराजलाई राम्ररी धर्मोपदेश गरी बक्सो।
सजनबिन, अशोक महाराजले नक्कली श्रमणहरूको दर्शन नगरेका त होइनन्। दर्शन अवश्य पनि गरेका थिए। उहाँको पिता महाराजदेखि नै निगण्ठ नाथ पुत्रहरूलाई श्रमण सम्झेर आदर गर्ने, सम्मान गर्ने, राजदरबारमा भोजन आदिले सेवा गर्नु नै भएको थियो। र पनि वास्तवको साँच्चैको श्रमण नभएको हुँदाखेरि अशोक महाराजको हृदयलाई शान्त शीतल तुल्याउन सकिरहेको थिएन। जब वास्तवको श्रमण, वास्तवको समनको जुन दिन दर्शन भो, बस दर्शन हुने बित्तिकै सज्जनवर्गहरू हो, बुद्ध वचनको सार संक्षिप्त उपदेश अपमादो भन्ने यो एउटा गाथाबाट नै अशोक महाराजको जीवन पुरा चण्ड शोकबाट श्री धम्म शोकमा परिवर्तन भएर जान्छ। उहाँले मान्दै गर्नुभएका, उहाँका पुर्खाहरूले मान्दै गरेका तिथि सम्पूर्णहरूलाई तिलञ्जली दिन सक्नुहुन्छ। केवल त्रिरत्नमा आस्थावान, श्रद्धावान, त्रिरत्नगामी भई बक्सिन्छ। सज्जनवर्गहरू, यो उपदेश हजुरहरूले कतिपटक सुन्नुभयो गुरु भन्तेजीहरूबाट, भिक्षु सङ्घबाट, साथै अनागारिकाज्यूहरूबाट पनि कति सवर्ण गरिसक्नुभयो। तर हजुरहरूमा के कति परिवर्तन आयो? तर चण्ड शोक त सजनबिन श्री धर्म शोकमा परिवर्तन भइबक्स्यो। सुनेर मात्रै भएन सजनबिन, वास्तवको श्रमण ब्राह्मणको दर्शन गर्नु बडा कल्याणकारी, बडा मङ्गलकारी धर्म। त्यसर्थ 4 वर्षसम्म कलिङ्ग युद्ध गरेर आफ्नो नगरमा आफ्नो नगरवासीहरूलाई हेरेर अशान्त भइरहेका ती अशोक महाराज जब निग्रोध श्रमणको दर्शन भो, त्यतिखेरबाट उहाँ एकदमै शान्त हुनुभयो, परिवर्तन हुनुभयो र आफ्नो राज्यलाई शस्त्र अस्त्र त्याग गरेर शील भन्ने धर्मलाई पालन गरेर धर्मले अनुशासन गरिबक्स्यो। श्रमणको दर्शन गर्नु, भिक्षु भन्तेजीहरूको दर्शन गर्नु कतिसम्म मङ्गलदायी व्याख्या गरेर पनि साध्य छैन। आज सोझै भन्नुपर्दाखेरि तपाईँ हामीहरूले यसरी भगवान शास्ताको यो शिक्षा सवर्ण गर्न पाउने, भगवान शास्ताको शासनमा प्रव्रजित हुन पाउने भन्ने हो भने अशोक महाराजकै then हो भन्दा पनि फरक नपर्ला। जुन दिनबाट उहाँलाई वास्तवको सच्च श्रमणको दर्शन भयो, त्यो दिनबाट उहाँ त्रिशरणगामिनी भएर नथि मे शरणं अन्यं भन्न सक्नुभयो। श्रोतागणहरूलाई सवाल गर्नु छ, हजुरहरूले नथि मे शरणं अन्यं भन्न सक्नुभएको छ छैन? बुद्ध बाहेक अरू मेरो कुनै पनि शरण छैन अशोक महाराजले भन्न सकिबक्स्यो। हजुरहरूले सक्नुभएको छ कि नै?
प्रश्न यहाँनिर छ। धम्मो मे शरणं अन्यं नत्थि धम्मं शरणं गच्छामि। अशोक सम्राटले भन्न सक्नुभयो, श्रोतागणहरूले भन्न सक्नुभएको छ छैन? सङ्घो मे शरणं अन्यं नत्थि सङ्घं शरणं गच्छामि सङ्घं पूजेमि भनेर अशोक महाराजले सिंहनाद गर्न सक्नुभयो। चण्डशोकले स्वीकार्न सक्नुभयो। आफूले पुर्ख पुर्ख पुर्खदेखि मान्दै आएका तिथि सबैलाई तिलञ्जली दिन सक्नुभयो। हजुरहरूले सक्नुभएको छ छैन? कल्याण त तब मात्र हुन्छ जब तपाईँ हामीहरूले महाश्रमणलाई चिन्छौँ। मैले भगवान शास्तालाई किन महाश्रमण भने त भन्दा अश्वजित स्थविरले पनि सारीपुत्र महास्थविरलाई हाम्रा महाश्रमण भनेका यस्ता वात हुनुहुन्छ, हजुरको गुरुको भई बक्सिन्छ भनेर उपतिस्सले अश्वजित भन्तेजीलाई सोद्धाखेरि एवं वादी महासामनो, वास्तवका महाश्रमण भनेका भगवान शास्ता भनेका यस्ता कारण कार्यवादी हुनुहुन्छ। र तपाईँ हामीहरूले कति आफूलाई आफै परिवर्तन गर्न सक्यौँ सकेनौँ? आज मङ्गलसूत्र धर्मोपदेश गर्दै आएको मात्रै सजनबिन 74 यानि 74 भाग यानि 74 दिन त मैले मङ्गल धर्मोपदेश नै उपदेश गरेछु। आज यो समणानञ्च दस्सनङको चौथो दिन हो क्या है। त आफूलाई पनि हेर्नु पर्यो कि ट्याम्पासको निम्ति सुनेर मात्रै राम्रो भन्तेजीले राम्रो भन्नुभयो भएन भन्दा पनि ममा कति परिवर्तन आयो। चण्ड शोक त श्री धम्म शोकमा परिणत भइसक बक्स्यो। चण्ड शोक श्री धम्म शोक आज गौरवका साथ नाम लिइन्छ। यसरी आफ्नो जीवनलाई परिवर्तन गरिदिनु भयो 7 वर्षको वास्तवको सामनेरको दर्शनले। सजनबेन, भगवान शास्ताले स्पष्ट रूपमा उपदेश गरी बक्सनु भएको महापरिनिर्वाण सूत्रमा, दीघ निकाय महापरिनिर्वाण सूत्रमा पनि सुभद्र परिव्राजकलाई स्पष्ट रूपमा उपदेश गर्सेको नबिर्सिनु हुन म हजुरहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। भगवान शास्ता, यो भगवान शास्ताको शासनदेखि बाहिर कुनै श्रमणहरू छन् कि छैनन् भनेर गरिएको प्रश्नमा भगवान शास्ताले वैशाख पूर्णिमाको रातमा सुभद्र परिव्राजकलाई अनुष्ठान संज्ञा, अब उपरान्त नउठ्ने, अब लेटेको लेटै परिनिर्वाण हुने संज्ञामा पनि मैत्री र करुणालाई अगाडि सारेर उपदेश गर्नुभएको त्यो उपदेशलाई सज्जनवर्गहरूले शिरोधार्य गर्न सकोस्। आकाशेव पदं नत्थि समनो नत्थि बाहिरे पपञ्च भिरता पजाने पपञ्च तथागता। आकाशेव आकाशमा पन्छीहरू जति उडे तापनि, अभिज्ञा सिद्ध गरेका अरहन्तहरू जति उडे तापनि, आकाशे आकाशमा जति नै यन्त्रहरू जडिएका यानहरू उडे तापनि पदं पदचिन्हहरू नथि छैनन् वा हुँदैनन्। शासने म भगवानले 4 असंख्य 1 लाख कल्प 10 पारमी उपपारमी परमत्थ पारमिताहरू र पञ्च महापरित्याग कसैले कल्पना पनि गर्न नसक्ने राज्य परित्याग, भरिया परित्याग, पुत्र परित्याग, अङ्ग प्रत्यङ्ग परित्याग, त्यति मात्र नभइकन जीवित इन्द्रिय पनि परित्याग गरेर स्थापना गरेको, इस्टाब्लिस गरेको शील समाधि प्रज्ञा शासनको बाहिरे बाहिरमा समणो वास्तवको श्रमण नथी छैनन्। यो कुराले स्पष्ट हुन्छ कि सजनबिन, बुद्ध शासनदेखि बाहिर श्रमण छन् भने नक्कली मात्रै छन्। वास्तवका श्रमण, सच्चा श्रमण नथी। अद्विधा वचन बुद्धा, भगवान शास्ताहरूले मैत्री र करुणालाई अगाडि राखेर कहिले पनि दुई प्रकारको वचन बोल्नुहुन्न। भगवान शास्ताहरूले बोलेको वचन भनेको धेरै प्राणीहरूको हितको निम्ति, सुखको निम्ति, कल्याणको निम्ति, मङ्गलको निम्ति मात्र हुन्छ भनेर पनि बुझिराख्नुहोस्। त आकाशमा कुनै पदचिन्ह नभए जस्तै म भगवानको शासनदेखि बाहिर वा शील समाधि प्रज्ञादेखि बाहिर वास्तवका वा सच्चा श्रमण नथी छैनन्। पपञ्चा भिरता पजा पजा देव ब्रह्म मनुष्य भन्ने यी प्रजाहरू पपञ्चा तृष्णा मान दिट्ठी भन्ने प्रपञ्चमा यानि संसार फैलाउने धर्ममा रता रमाउने गर्छन्। नेपपञ्च तथागता, तथागता काश्यप सम्मा सम्बुद्धदेखि आदि गरिएका पूर्व पूर्व पूर्वदेखि आइबक्सेका सम्मा सम्बुद्ध तथागतहरू जस्तै राम्ररी आइबक्सनु भएको हाम्रा शाक्यमुनि गौतम सम्मा सम्बुद्ध पनि राम्ररी आउनुभएका उहाँ भगवान शास्तामा नेपपञ्च कुनै प्रपञ्च छैन। तृष्णा मान दृष्टि आदि भनेको कुनै पनि प्रपञ्च छैन। वासना सहित आफ्नो क्लेशलाई सबै निर्मूल गरी सक्नु भएको छ। यो त तपाईँ हामीहरूको निम्ति अहो भाग्य हो। बुद्ध शासनमा अहिले तपाईँ हामीहरूले श्रमणको दर्शन पाइरहेका छौँ। श्रमणको दर्शन मात्र होइन, अर्थकथाचार्यहरूले वर्णन गरे मुताबिक श्रमणको सङ्गत, श्रमणलाई चतुप्रत्ययले सेवा र भिक्षु भन्तेज्यूहरूबाट सत्य धर्मोपदेश सवर्ण र उहाँहरूको त्यो गुणलाई स्मरण गर्न, सम्झिन पाउन भनेको यो तपाईँ हामीहरूको निम्ति अहो भाग्य, चिट्टा परेको सजनबिन। अनमत्तको यात्रामा यात्रा गर्ने क्रममा यो जीवन चाहिँ तपाईँ हामीहरूलाई लटरी लागेको, चिट्टा परेको। आकाशे वा पदङ नथी सुभद्र, हे सुभद्र परिव्राजक, आकाशे आकाशमा जति नै कुनै पन्छी वा ऋद्धि अभिज्ञा सिद्ध भएको वा कुनै पनि यान उडे तापनि पदङ पद चिन्ह नथी हुन्न। समणो नथी बाहिरे, म भगवानको शासनदेखि बाहिर वा शील समाधि प्रज्ञादेखि बाहिर समणो वास्तवको श्रमण सच्चा श्रमण भन्ने नथी छ। संखार ससत नथी, संस्कार धर्महरू नामरूप भन्ने जति पनि यो क्षेत्र छन्, यो नामरूपको क्षेत्र संस्कार धर्महरू भनेको ससता शाश्वत भन्ने नथी छैन। संस्कार धर्महरू शाश्वत हुँदैन। नथी बुद्धा न मन्यतং, बुद्धहरूमा पनि चञ्चलता भनेको नथी छैन। यो शब्दले, यो भगवान शास्ताको बुद्ध वचनले के स्पष्ट गर्छ त भन्नुहुन्छ भने सजनबिन, शील समाधिदेखि बाहिर कुनै पनि वास्तवका श्रमण छैनन्। है, अशोक महाराजले यतिका वर्षसम्म, यतिका दिनसम्म उहाँहरूका पिता पुर्खाहरूले मान्दै आएका ती श्रमणहरूलाई दर्शन गरेर कहिले पनि उहाँको त्यो कल्याण भएन, जो कि 7 वर्षका निग्रोध नाम गरिएका श्रमण श्रामणेरको जब दर्शन पाइबक्स्यो तब उहाँको जीवनमा परिवर्तन आयो। त्यो सच्चा श्रमणको चिन्हारी। त हजुरहरूमा पनि परिवर्तन आओस् भन्न चाहन्छु। फेरि वास्तवका ती सच्चा श्रमणहरूप्रति दर्शन त पायौँ, तर दर्शन पाएर मनस्वीकार ठिकसँग गर्न जान्ने नभनी जति श्रमणहरूको दर्शन गर्दाखेरि फलिफाप हुन्छ, लाभदायी हुन्छ, कल्याणदायी हुन्छ, मङ्गलदायी हुन्छ भने त्यति नै फेरि सच्चा श्रमणहरूलाई तिर्छै नजरले, डेढो आँखाले, नराम्रो चित्तवृत्तिले, नराम्रो मनसायले हेरियो भने त्यसको विपाक पनि भयानक छ भन्ने कुरा म अलिकता सुप्रबुद्धलाई लिएर भन्न चाहन्छु। न केवल समणानञ्च दस्सनं दर्शन गर्दाखेरिको मात्रै मैले लाभ लाभ लाभ, डिओजीको पनि सही प्रकारले दर्शन गर्दाखेरि कतिसम्म लाभ भयो त भन्दाखेरि अन्तिममा मनुष्य जीवनमा आएर सेठी पद प्राप्त गरेर मार्ग ज्ञान फल ज्ञानसम्मलाई उपकार गर्यो भनी श्रमण ब्राह्मणहरूलाई भनौँ, सच्चा श्रमणहरूलाई फेरि कुविचारले, कुधारणाले, नराम्रो मनसायले हेरियो, बोलियो, गरियो भने त्यसको विपाक कुष्ठरोगी सुप्रबुद्ध सबैले सुनिरहनु भएको छ। लामो म डिटेल व्याख्या गर्दिनँ, यति मात्र भन्छु। उनी कुष्ठरोगी किन भए? त्यस्तो सोतापत्ति मार्गज्ञान फलज्ञान लाभ गर्न सक्ने उपनिश्चय भएका राजगीर नगरका सुप्रबुद्ध, लेब्रोजी सुप्रबुद्ध भन्दाखेरि एक समयमा सुनित भन्ने प्रत्येक बुद्ध नगरमा भिक्षाको निम्ति आउनुभयो, तर उहाँको चिवर कस्तो थियो त भन्नुहुन्छ भने सजनबिन, कसैले धुतङ्गधारी भिक्षुहरूलाई देख्नु भएको छ भने जान्नुहुन्छ, त्यो अवसर मलाई प्राप्त भएको थियो। मैले ती धुताङ्ग भिक्षुको कहाँ दर्शन पाएको थिएँ भन्नुहुन्छ भने आजभन्दा 13 वर्ष अगाडि बर्माको फाउटया भन्ने मलेमाङको फाउटयामा एक वर्गी धुतङ्गधारी भन्तेजीको दर्शन पाएको थिएँ। त्यो चिवर कस्तो हुन्छ त भन्नुहुन्छ भने उहाँहरूले त्यो अधिष्ठान गरेको हुँदाखेरि त्यो चिवरमा अलिकति फाट्यो भने अर्को टुक्राले टाल्छन्, अर्को ठाउँमा फाल्यो भने फेरि अर्को टुक्राले टाल्छन्, टालेको टालै टालेको टालै टालेको टालै बोरा जस्तो बाक्लो हुँदै जाने रहेछ। यता पनि टालेको, उता पनि टालेको, यता पनि टालेको, उता पनि टालेको, है जतै ततै टालेकै टालो मात्रै। उहाँ श्रद्धेय भन्तेजी बिहानको अरुण भोजन लिनुहुन्न थियो, केवल दिवा भोजन मात्रै लिनुहुन्थ्यो। प्राय समूहमा बस्नुहुन्न थियो, भिक्षामा मात्रै आएको देखिन्थ्यो। अनि उहाँ प्राय एक विहारी, एक्लो विहार, एकान्त सेवन गर्नुहुन्थ्यो। त ठिकै छ, यहाँ प्रत्येक बुद्ध पनि यसरी नगरमा भिक्षामा आउँदाखेरि त्यतिखेर यी सुप्रबुद्ध हुने एक सेठी थिए अथवा त्यस्तै कुनै राज परिषद के थिए, सेठी नै राखिदियौँ। उनी चाहिँ हात्तीमा सवारी भएर सबैलाई आफ्नो लुवाई खुवाईहरू देखाएर, आफ्नो यानहरू देखाएर भनौँ न, अहिले जस्तो कि अहिलेको भाषामा भन्नुपर्दाखेरि नगरमा कुनै व्यक्तिले नयाँ गाडी किनेर ल्यायो, गाडीलाई डेकोरेसन गरेर सजाएर आफूले पनि सुटबुट कसेर सबै नगरका मान्छेहरू, गाउँका मानिसहरूलाई चाहिँ सबैलाई ग्रुपमा बनाएर आफू हिरोपन्थी भनौँ न, हिरो जस्तो भएर देखाउने क्रममा सबैले यी सुप्रबुद्ध हुने व्यक्तिलाई नै हेरिरहेका थिए। ओहो है, सेठ त मान्नुपर्छ, ल हेर यिनको पञ्चकाम गुण, यिनको भोगविलास, यिनको ठाँटबाँट भनेर सबै मक्ख परेर हेरिरहेको क्रममा उतादेखि इन्द्रिय शान्त भएको, क्षीणाश्रावी निर्कलेशी शान्त दन्त भएको, चक्षु आदि इन्द्रियलाई एकदमै आफ्नो वशमा लिन सफलता भई बक्सनु भएको, दुई असङ्ख्य 1 लाख कल्प बिताएर स्वयं आफैले चतुरार्य सत्यलाई गुरु गर्ने साक्षात्कार गरी बक्सनु भएको प्रत्येक बुद्धको भिक्षामा प्रवेश गरेको त्यो दृश्य अति नै मानिसहरूको मनलाई शीतल तुलाइदियो, एकदमै शान्त भयो रे। उता सेठलाई देख्दाखेरि एकदमै के भन्ने, ईर्ष्या जस्तो, डाहा जस्तो, एकदमै राग जस्तो आदि इत्यादि भइरहेको त्यो मन, अशान्त भएको मन यता भन्तेजीको दर्शन पाउने बित्तिकै मनमा शीतल शान्त भएको हुनाले सबै ती परिषदहरू कतातिर आए त भन्दा प्रत्येक बुद्धको दर्शनतिर आए। सजनबिन त अनि प्रत्येक बुद्धलाई त्यसरी सबैले सम्मान गरेको, दर्शन गरेको देख्दाखेरि हाम्रो सुप्रबुद्ध हुने व्यक्तिलाई चित्त बुझेन। चित्त नबुझेपछि ल्याएर यसको लुगा पनि यस्तो छ, हेर्दाखेरि पनि कुष्ठरोगी जस्तो छ भनेर वचन कर्म प्रहार गरिदिइहाले सजनबिन। अझ भनेर भनेर मुखबाट पनि थुइय अथवा थु भनेर थुकले पनि थुके, थुकेर यो हेर्दा त कुष्ठरोगी जस्तो छ भनेर वचन कर्मले प्रहार गरिदिएको। सच्चा श्रमणलाई देखेर प्रसन्न हुनुपर्ने अवस्थामा प्रसन्न हुन नसक्नुको कारणले गर्दाखेरि अहिले गौतम सम्मा सम्बुद्धको समकालीनमा यी सुप्रबुद्ध यसरी रोगी हुनुभएको कारण श्रमणप्रति गरिएको अनादर, वचन कर्मले प्रहार गरिएको भनेर अर्थकथाहरूले जतलाइरहेका छन्। त सजनबिन समणानञ्च दस्सनं, श्रमणहरूको दर्शन गर्नु अति उत्तम मङ्गल हो भन्ने प्रसङ्ग धेरै दिनदेखि उपदेश गर्दै आए। त यो सबै जति पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नेहरू छन् उनीहरू सबैले नै श्रमण ब्राह्मणहरूको दर्शन गरेर ती श्रमणहरूबाट उहाँहरूको मुखार बिन्दुबाट नै चतुरार्य सत्य आदिको धर्मोपदेश श्रवण गरेर आफ्नो जीवन जस्तै मङ्गल साथ लिए जस्तै तपाईँ हामीहरूको पनि जबसम्म श्रमणहरूको दर्शन हुँदैन, उहाँहरूबाट हामीहरूले सत्य धर्मोपदेश श्रवण गर्दैनौँ, जीवन पार लाग्दैन भन्ने कुरालाई बुझेर समणानञ्च दस्सनं एतं मङ्गलं मुत्तमं भन्ने धर्मोपदेशलाई आज यतिमै अन्त गरौँ। उपदेश जति लामो ताने पनि हुन्छ, यसबाट हजुरहरूले विचार गर्नुपर्ने चाहिँ आजको पोइन्ट भनेको त्यही नै हो सज्जनबिन। अशोक महाराजले त अपमादो अमतङ पदङ भन्ने यो एउटा गाथाबाट नै उहाँले आफ्नो जीवन नै परिवर्तन गरी बक्सेको थियो। नथि मे शरणं अन्यं बुद्धो धम्मो सङ्घो मे शरणं वरं भनेर आफ्नो मङ्गल साथ लिनुभयो भने सज्जन वर्गहरूले आफूलाई आफै कति परिवर्तन गर्न सक्नुभयो? मेरो प्रश्न यहाँनिर हो। आफूलाई आफै सोधेर जति चाँडो हुन्छ त्यति नै आफूलाई आफै परिवर्तन गर्नुहोस्, त्यति धेरै कल्याण हुन्छ। किन भन्दा म तपाईँहरूको ऋणी हुँ। हजुरहरूले हामीहरूलाई चतुर्प्रत्ययले सेवा गर्नुभएको छ, आवासले सेवा गर्नुभएको छ, वस्त्रले सेवा गर्नुभएको छ, जीवनदान भन्ने भोजनले सेवा गर्नुभएको छ, औषधि आदिले सेवा गर्नुभएको छ। यसको बदलामा तपाईहरूलाई हामीहरूले दिने भनेको रत्न भनेको नै लौकिक रत्न नभइकन यो रत्न भनेको लोकोत्तर रत्न हो। यो बुद्धं शरणं गच्छामि भन्ने जुन रत्न हो सज्जनबिन, सामान्य रत्न होइन, आर्य रत्न हो। बुद्धं शरणं गच्छामि नत्थि भन्न सक्नु भनेको एउटा आर्यले मात्र यसरी चाहिँ भन्न सक्छ। आफ्नो प्राणको बाजी लगाएर पनि न अन्य शरणं भन्छ। भने हजुरहरू आर्य नभए तापनि मनबाट दृढताका साथ बुद्धं शरणं गच्छामि भन्न सक्नुभयो भने बडा कल्याण हुनेछ। किन भन्दाखेरि उहाँ त सामान्य समन मात्रै होइनन्, महाश्रमण भई बक्सिन्छ भगवान शास्ता भनेको। त भगवान शास्तामा विश्वास गरेर बुद्धो मे शरणं अन्यं नत्थि भन्न सक्नु भनेको यो जीवनमा हजुरहरूले धेरै रत्न, बुद्ध रत्न पाउनुभयो। यो बुद्ध रत्न प्राप्त गर्नुभयो भने हजुरहरूको लागि चिरकालसम्म हित हुनेछ, सुख हुनेछ, लौकिक लोकोत्तर मङ्गलले परिपूर्ण हुनेछ। है, विश्वास, बुद्ध रत्नमा विश्वास, विश्वास गरेर आचरण गर्नुहोस् अथवा आचरण गरेर बुझेपछि विश्वास गर्नुहोस्, कुरा त उस्तै हो। विश्वास गरेर आचरण गर्नुहोस्। विश्वास भनेको श्रद्धा भन्छ। आचरण गर्नु भनेको पत्तीपट्टि चरण। अन्तिममा आचरण गर्दा गर्दै जब तपाईँ हामीहरूले चतुरार्य सत्यलाई बुझ्यौँ भने हामी के हुन्छौँ त भन्दा हाम्रो शरण बलियो हुन्छ है। त्यसर्थ आफूलाई जति सक्दो परिवर्तन गरेर बुद्धो मे शरणं अन्यं नत्थि, धम्मो मे सङ्घो मे शरणं अन्यं नत्थि, सङ्घं शरणं गच्छामि भन्न सक्नुभयो, आफूलाई आफै परिवर्तन गर्न सक्नुभयो भने जीवन सुखदायी हुन्छ, मङ्गलदायी हुन्छ। यसले चिरकालसम्म हित हुनेछ, सुख हुनेछ, मङ्गल हुनेछ, लौकिक लोकोत्तर धन सम्पत्तिले परिपूर्ण हुनेछ भन्दै शुभेच्छाका साथ देशितो मे अयं धम्मो बुद्धेन अज्ज भासितो तेन सब्बे सुखायन्तु जन इट्ठं सम्बङ्गिनो। बुद्धेन सर्वज्ञत्व ज्ञानले विभूषित भई बक्सेका, लोकमा तुल्यनीय भई बक्सेका शाक्यमुनि भगवान गौतम बुद्धले अझ भासितो स्पष्ट हुने गरी उपदेश गर्नुभएको अयं धम्मो समणानञ्च दस्सनं एतं मङ्गलं मुत्तमं भन्ने धर्मोपदेशलाई मे मया म भगवानको शिष्य भिक्षु आनन्दले देशितो धर्मको चाहना गर्नुहुने सज्जन वर्ग सद्धर्म प्रेमी श्रोतागणहरूलाई आफ्नो क्षमता मुताबिक कोसिस गरेर उपदेश गरिदिए। तेन यस प्रकारको धम्मदान, धम्म सवर्ण, धम्म देशना, धम्म पूजाबाट प्राप्त भएको कुशल पुण्य चेतनाका प्रभावपूर्ण कारणले सभ्य सम्पूर्ण लोकमा भएका प्राणीहरू लगायत समणानञ्च दस्सनं एतं मङ्गलं मुत्तमं भन्ने धर्मलाई आदर गौरव राखी सवर्ण गर्नुहुने श्रोतागणहरू सबैले इट्ठं सम्मङ्गिनो आफूले इच्छा गरेका प्रार्थना गरेका तिथि इष्ट मङ्गलहरूले परिपूर्ण भई सुखायान्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुख शान्तिले परिपूर्ण होन्तु होस्। साधु साधु साधु। सबैको मङ्गल होस्।
भलो होस्, कल्याण होस्।